नमस्ते नमस्कार सबैजनालाई हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। म चाहिँ मिस्टर युकेसी बोलिरहेको छु। आजको यस विशेष भिडियो तपाईँहरूमाझ प्रस्तुत गरिरहेको छु मैले है। भिडियो एकदम विशेष रहेको छ। सो यो गाडीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, सबै गाडीहरू चाहिँ मेरो हो है। यो गाडीहरू चाहिँ 20-22 वटा गाडी छ होइन। यति धेरै गाडीको धनी भइसक्यो क्या म आजको दिन होइन। सो भन्न पायो हुन्थ्यो, तर आजको दिन मात्रै मेरो गाडी हो है। कार्ड देखाइरहेको छु। सलाम सब सलाम गरे हजुर। घाम पनि टिलिक्क लागिरहेछ। सरर यो म बसेको ठाउँबाट वरिपरि गाडीको चाबीहरू हेर्नुहोस् है। आजको दिन चाहिँ मलाई सो यो चाहिँ भगाटेको रुख, बगटे क्या, अनि टक्क बगटेको रुखको फेदमा कुर्सी राखेको छ। उहाँहरू गफ लाउनु भएको छ, हाम्रो ड्राइभर साथीहरू चाहिँ पुरा गफ लगाइरहनु भएको छ होइन। अनि यो कुर्सी मुनि कुकुर पनि सुतिरहेछ। म चाहिँ यहीँ हो आज मेरो बस्ने ठाउँ होइन। सो टक्क बसिरहेको छु मनमा के के सोच्दै है। अनि ड्युटी चाहिँ यस्तै छ। सो मिस्टर केसीजीको होइन नयाँ अनुभव पुरा मैले चाहिँ के हेरिरहेको छु, के सोचिरहेको छु होला साथी हो भन्नुहोस् है।
मेला पनि बस्यो म गइहाल्छु।
पुरा
3000 गर्नु। अनि हाम्रो दिपकजीकोमा त्यत्रो 3 वर्ष काम गर्दाखेरि 5000 दियो अरे होइन। 5000 ऊ तिमीहरू हाम्रो दाइ आइरह।
मान्छेको जिन्दगी हो साथीहरू है। हरेक कुराको अनुभव गर्नुपर्छ क्या जिन्दगीमा। मरेर लाने शरीर त हो, के छ र, एक दिन खरानी हुन्छ होइन। बाँचुन्जेल हरेक कुराको चाहिँ मलाई चाहिँ अनुभव लिन मन लाग्छ, हरेक कुरा चाहिँ मलाई बुझ्न मन लाग्छ होइन।
10,000।
हरेक फिल्डमा मलाई चाहिँ एकदम काम गर्न इन्ट्रेस्ट लाग्छ, के गर्नु होइन। त्यही भएर चाहिँ पुरा म चाहिँ अब ड्युटीमा पुरा होइन यस्तै छ। गाडी जाँदैछ। अनि हरेक चिजको चाहिँ अनुभव गरेर एउटा जिन्दगीको स्टोरी बनाउन मन लाग्छ क्या मलाई होइन। सो अब फिल्म बनाउनु पर्ने छ क्या, टक्क पाले दाई भन्ने होइन, सेक्युरिटी भन्ने फिल्म क्या, सेक्युरिटी गार्ड भन्ने फिल्म बनाउनु पऱ्यो होइन। अनि त्यही भएर यहाँ पुरा स्टोरी अब्जर्भेसन अनि क्यारेक्टर बनाउनलाई चाहिँ एकदम फिल्डमै गएर पुरा डुबेर होइन, के के गर्नुपर्छ त, के के हुँदो रहेछ, कस्तो कस्तो कुराहरू भोग्नु पर्दो रहेछ होइन। एउटा सेक्युरिटी गार्डले के के कुराहरू फेस गर्नुपर्दो रहेछ होइन, उसको त्यहाँ काम गर्ने क्रममा के कस्तो उतार चढाव आउँछ होइन, कस्तो कस्तो हुँदो रहेछ, मान्छेहरूबाट के कस्तो कुराहरू हुँदो रहेछ, मान्छेहरूले के भन्दो रहेछन्, कस्तो व्यवहार गर्दो रहेछन्, सबै कुराहरू बुझिन्छ नि त होइन। सो त्यही भएर म चाहिँ एकदम यहाँ पुरा फिल्डमै अब्जर्भेसन गरिरहेको छु होइन। अनि टक्क के गर्नु, अनि अलि नर्भस पनि भइरहेको छु, अनि अलि कस्तो कस्तो के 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 जस्तो भइरहेछ जिन्दगीमा पहिलोचोटि होइन। के भइरहेछ के भइरहेछ जस्तो भइरहेछ है। अनि काम चाहिँ यस्तै छ, त्यहाँ बस्ने होइन। खासमा हस्पिटलमा बनाएको थियो होइन, ह्याम्स हस्पिटलमा। सो हस्पिटलै हो यो हुन चाहिँ, तर हस्पिटलको पार्किङ हो क्या। अनि त्यहाँ चाहिँ अलिक सुविधा सजिलो हुने रहेछ होइन। अनि त्यही भएर यहाँनिर चाहिँ बसिरहेको छु टक्क। के सोचिरहेको छु मैले हेर्नुहोस् त साथीहरू, भन्नुहोस् है तपाईँहरूले। पुरा निन्द्रा पनि आउँदो रहेछ क्या बस्दा बस्दा है। अनि यस्तै छ। सो मजा छ, रमाइलो छ भिडियो है। यहाँहरूलाई के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोस्। यहाँहरूको सल्लाह सुझाव प्रतिक्रिया एकदम मेरो लागि अमूल्य हुनेछ होइन। बसिरहेको छु टक्क। यो चाहिँ भोगटेको रुख हो कि भोगटेको रुखको फेदमा कुर्सी सुर्सी राखेको छ टक्क होइन। अनि शीतलमा यसो बस्दै अनि साथी ड्राइभर साथीहरू हुनुहुन्छ त्यहाँ चाहिँ सुतिरहनु भएको छ एकजना चाहिँ। भोगटे पनि पुरा फलिरहेछ है, आमामा यत्रो यत्रो छ है। भोगटेको रुखमा पुरा security mister UKC, security mister UKC बसिरहेछ है, उमेश कार्की। यस्तै छ। अनि जिन्दगीमा यहाँ चाहिँ यो गाडीहरू हेरेको, अब यहाँ गाडीहरू निकाल्ने बेला हेरिदिनु पर्छ होइन, आउँदैछ कि छैन कि। अनि त्यहाँ यसो यताउता घुम्दै सबैतिर हेर्ने गाडीहरू के कस्तो कता छ भनेर। यस्तो छ ड्युटी चाहिँ खासमा। अनि पुरा गाडीहरू राखेको छ, यो चाहिँ डक्टरहरूको गाडीहरू हो क्या सबै। त्यो चाहिँ मैले अब गाडी पठाएको उताको रोकेर यता पठाइरहेको छु। पुरा नर्भस भएर हेत्तेरिका खतरा हुँदो रहेछ है। अनि गयो गाडीहरू पनि सक्यो गाडीहरू। अब रात एउटा मात्रै छ गाडी, अब म पनि निस्किन्छु। कुर्सी भोगटेको रुखी देख्नुभयो नि। अब ड्युटी सक्यो है साथी हो। है यो चाहिँ खासमा खिच्नु चाहिँ मिल्दैन कि, मैले चाहिँ यसो लुकीचोरी खिचेको कि है। अब म निस्किसकेको छु है यो। अब ड्युटी स्युटी सकेर कपडा सपडा चेन्ज गरेर पनि म आएँ, अब फर्किसकेँ। टुइँ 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 हिँड्दैछु रोडमा बाटोमा। अनि आजको दिन रमाइलो नै भयो। ठ्याक्कै आशिकाको परामा चाहिँ आशिका भएको ठाउँमा पुगेको। मासु किन्दै रहेछ केटी पुरा त्यहाँ, उसको त्यहीँ माथि हो काम गर्ने बर्गर हाउसमा होइन। कहाँबाट आएको भन्दैछ, थाहा नपाइ पुगेको कि। पुरा लेग पिसहरू लिनु आएको रहेछ क्या। अनि यस्तै छ आजको दिन। ल अब अरू अरू भिडियो भन्ने आउनेछ होइन। अब यस्तै छ है मित्रजीहरू, सबैजनालाई एकदम धेरै धेरै सम्झना, न्यानो माया अनि हार्दिक आभार प्रकट गर्दछौँ। आशिका दौडेर आउँदैछ। ल ओके साथीहरू, speed speed fast fast speed speed, दौडो दौडो दौडो, स्पिड दौडो, छिटो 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 आउनु, भेटाउन मलाई। आशिका चाहिँ कुद्नै सकेन। स्पिड स्पिड दौड परिदियो कि त आज।
हाई हेलो नमस्ते सम्पूर्ण साथीहरूमा, म चाहिँ आशिका राई कार्की। म चाहिँ कामबाट आउँदैछु अनि उमेश पनि आउनुभएको छ उतै मलाई ल्याउनुलाई, रात धेरै पऱ्यो भनेर। बुढी मान्छे सास सुन्नुपर्छ क्या घरिघरि त। अनि म चाहिँ आउँदैछु जाँदैछु।
मासु पसलमा आएको रहेछ पुरा।
हजुर म चाहिँ मासु किन्नु झरेको थिएँ, विङ्स र मासु, अनि होइन के अरे बिरयानीको लागि मासु र अनि बफेलो विङ्सको लागि विङ्स ल्याउन गएको थिएँ। अनि ठ्याक्क खिच्दै आउनुभयो, म पनि सल्युट गरिकन यस्तो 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 गर्छ स्कुल। म पनि इन्सपेक्टर ज्याली कुरा गर्छ खाली गर्ने एउटा हुन्छ, तर इङ्ग्लिस फ्याक्टर हुँदैन नि, नत्र त